साँच्चै आमा, यस्तै बेस्ट हो नि, होइन? ट्रसको काम चल्दैछ। यो फ्रेम चाहिँ योपालि यसो सिमेन्टको छड हो, सुन होइन।
यसमै चाहिएको। यसमै चाहिएको।
हजुर।
कम्ती कति, 10,000?
आमा, तपाईँ लगा नि पिकाको बिहामा यो। Guys, I'm little bit confused कि म के लिएर। एक एक ट्राई कर लो।
कस्तो किन्यो भनेर बात।
अनि यसै पनि ब्युटिफुल छ, मलाई यो लाग्यो। ठिक भयो। We wish you a Merry Christmas. We wish you a Merry Christmas. We wish you a Merry Christmas and Happy New Year. Yes guys, I'm really, really, really sorry कि मैले हिजो तपाईँहरूलाई क्रिसमस विस गर्नु पाएन मेरो प्यारो युट्युब फ्यामिलीहरूलाई। किन भन्दाखेरि म पनि मेरो घरको पूजामा एकदमै धेरै बिजी थियो। 3 दिनको पूजा थियो गाइज। अनि सबै जो घरको लाइक कुकिङको डिपार्टमेन्ट थियो नि, त्यो मेरो डिपार्टमेन्ट थियो। सो त्यही भएर अब सबैभन्दा मैले एउटा यस्तो म कुनै एउटा पुण्य स्थान, मतलब एउटा पवित्र स्थानमा गएर म एउटा लेक्चर सुन्दाखेरि चाहिँ मैले सुनेको थियो कि जति पनि पूजाआजा लगाएपछि पनि मिठो खाना सर्भ गरेपछि चाहिँ सबसे ठुलो धर्म चाहिँ त्यहाँ हुन्छ भन्छ है। सो त्यही भएर मेमेहरूको लागि मैले एक सा एक डिस बनाएर खिलाएँ, तर मेरो एउटा फेभरेट डिस नै बनाएर खिलाएन कि गाइस। कमेन्ट्स गर्नु त, मैले के बनाएर खिलाइनँ होला? मेरो फेभरेट, एभ्री मर्निङ म त्यही खान्छु। त्यो तपाईँहरूले मलाई डेली वाच गर्नुहुन्छ भने चाहिँ तपाईँहरू सबैजनालाई थाहा छ, मैले त्यही चाहिँ भिजाएको त थियो गाइस, तर त्यसलाई मैले बनाएर नै खिलाइनँ क्या मेरो मेमेहरूलाई। सो मेरो हातबाट चाहिँ एउटा डिस चाहिँ मिस भयो। अब नेक्स्ट टाइम, अर्को वर्ष। अनि इफ तपाईँहरूलाई थाहा छैन भने चाहिँ हामीले घरमा एभ्री इयर, जस्तो पनि अब एन्ड हुनु लागेको हुन्छ होइन इयर, सो हामीले घरमा पूजा लाउने गर्छ for our like better health। अब बेटर हेल्थलाई पनि के भन्ने, अब thank you God होइन, हामीलाई यो वर्ष जीवित राख्यो, हाम्रो सबै फ्यामिलीलाई सुख शान्तिले राख्नुभयो भनेर नै thank you, एउटा thank you अब गर्ने हाम्रो, हामीले के जान्दैन, हाम्रो भन्दा हाम्रो प्रेयर्सलाई भगवान्सम्म पुऱ्याइदिने हाम्रो गुरु हुनुहुन्छ। सो उहाँहरूको प्रेयर्सले नै हामीले भगवान् तक हाम्रो सुख दुःख बाँड्ने सक्छौँ है। सो त्यही हो गाइज, एभ्री इयर आफ्नो घरमा यस्तो पूजाहरू लाएपछि चाहिँ अलिक पिस माहौल हुन्छ अनि कामहरू पनि, रोकेको कामहरू पनि बन्दै जान्छ भन्ने चाहिँ एउटा कुरा हो। तर सबैजनाले अब मान्नुहुन्छ मान्नुहुन्न, त्यो तपाईँहरूको कुरा है, मलाई के त्यस्तो छैन। सो या गाइज, आजको डिस्क्रिप्सन र थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। Yes guys, tomorrow the 27th of December, the Shelly's birthday, मेरो बहिनी, नो, मेरो बहिनी होइन, मेरो दिदीको बर्थडे। अनि भोलि चाहिँ दिदीको बर्थडे छ। सो त्यही भएर अनि आनी पनि घरमा आउनुभएको छ होइन। सो आनीको पनि एकदम मेडिकल इस्यु भएको थियो योपालिको, उहाँको आँखाको चेकअपको टाइममा कि उहाँलाई अलिक रेस्टहरू चाहिएको थियो। सो त्यही भएर उहाँ पनि घरमा बस्नुभएको थियो। अब मेरो टाटो काम पनि चल्दैछ, त्यही पनि तपाईँहरूलाई अहिले देखाउँछु। सो आङी पनि भोलि जान्छ अरे। सो म पनि भोलि बर्थडे हो। सो म भोलि निस्क्यो भने त 3 बास हुन्छ कि। सो त्यही भएर आज नै म बाहिर जाने हो। सो या गाइस, मेरो माइन्डमा केही छैन कि म कस्तो के सपिङ गर्छु भनेर, तर पनि म जाँदैछु, आमा, आङी अनि म जाँदैछु सेलीको बर्थडेको लागि गिफ्ट किन्नुको लागि। And I'm super duper excited। अनि हेर्नु है, जाडोमा पनि पासाङ मोक्तान चाहिँ नुहाउँछ नि फेरि। जो पिकाहरूले भन्छ नि, यो नुहाउँदैन, यो नुहाउँदैन, नुहाउँछु के गाइस। त्यो भएर यहाँ डेमो देखाइरहेको है, sexy lady in the floor, Oppan Gangnam Style। So yeah guys, आजदेखिको भ्लगमा फेरि ब्याक भइसकेको छु, रमाइलो रमाइलो कन्टेन्ट लिएर आउनेछ। एन्ड I don't know कि सेलीले बर्थडेमा को कोलाई बोलाएको छ। I think सबैलाई बोलायो होला सेलीले बर्थडेमा। अनि त्यसो भनिरहेको थियो, सबैलाई बोलायो है भनेर। अनि मैले सेलीसँग पनि कन्ट्याक्ट गरेको छैन गाइस, किन भन्दाखेरि उहाँ पनि अहिले बनारसमा छ, उहाँ पनि इन्जोय गर्दैछ उहाँ आफ्नो ट्रिपलाई। अनि त्यही भएर अब भोलि आइपुग्छ होला उहाँ पनि। सो त्यो I don't know को कस्तो के हुनेवाला छ बर्थडेको vlog, and I'm super duper excited। योपालि चाहिँ हाम्रो होल इन्टायर ह्याप्पी बन्डिङ नै टुगेदर छ र रमाइलो पनि हुनेवाला छ जस्तो लागिरहेछ। सो ढिलो विलो नगरौँ and let's go baby, let's go। अपना स्किन को हाइड्रेट करो, उसके बाद चलो। Guys, after many many years होइन, मेरो जिन्दगीमा यसरी खुसीहरू लौटेको छ। त म यो खुसीलाई कसम, ए, मैले हेयरमा पनि यो लगाइदिएँ। यो खुसीलाई काला टिका कहाँ पाउँछु? यहाँ पाइतालोको टिका लगाइहालौँ। यो टिका, यो चाहिँ नजर नलागोस् है। गड मेरो, भगवान् मेरो गुड हेल्थको लागि, मेरो अझै लाइफमा अझै सक्सेस होस् भनेर तपाईँहरूले पनि प्रे गरिदिनु र तपाईँहरूको माया नै हो क्या सब कुरा। अनि इन this coming December, अबको 3 दिनको बाद I'm going to reveal something। तपाईँहरू पनि एकदम खुसी हुनुवाला छ त्यही चिजले। मेरो 2 वर्षको मेहनत मैले तपाईँहरूको सामु राख्नु आँटेको छ। सो के हुन्छ, कस्तो हुन्छ, म त्यो जरुर तपाईँहरूलाई बताउँछु। ल, अब one, two and go। Yeah guys, केही ज्यादा केही पनि गरेन, बेसिक OOTD check in है। आजकल म पनि कसम भनेको एकदम झिल्के भइरहेको छ कि गाइज। OOTD चेकमा छ, मैले यो डेनिम लगाएको, it's from Zara। अनि यो नभन्यो भने पनि 2000 निकै भइसक्यो, यो 3-4 वर्ष त मलाई साथ दिइरहेछ। सो त्यो हुन्छ नि, अलिक ब्रान्ड भनेको चाहिँ लामो समयसम्म टिकाउन सक्छ भने चाहिँ यो अहिलेसम्म कलर फेड भएको छैन र अहिलेसम्म यसको के भन्छ, फेसनै जाँदैन। And T-shirt from Max, दिवाना बना दे। म्याक्सको लुगाहरू पनि एकदम बबाल हुन्छ इफ तपाईँले सिलेक्ट गर्नु चाहने भने। अनि यो प्यान्ट चाहिँ मैले अस्ति नै, I don't know त्यसको नाम है, स्टारबक्सको तल छ वेगामा, त्यहाँमा केटाहरूको लुगाहरू एकदम दामी दामी पाउने के, सो त्यहाँबाट किनेको। एन्ड वाच फ्रम भन्नु पनि सक्दैन है। सो मलाई एकदम धेरै माया गरेर मेरो बर्थडेमा गिफ्ट दिएको होला वाच हो। अनि अहिलेसम्म चल्छ। यो वाचको चाहिँ गाइज म एउटा फिचर भन्छु है। मलाई चाहिँ यो वाच अब यत्रो महँगो वाच दिएको थियो कि, अनि उसको बाद मलाई यस्तो चाहिँ मतलब थाहा थिएन कि मतलब यो वाचको चाहिँ के हो भनेर। बादमा मलाई यो यसको ब्रान्डको नाम चाहिँ के रहेछ यो, क्यानेट, म त्यस्तो बोल्नु पनि भन्नु पनि जान्दैन है। सो यो वाचको चाहिँ मलाई के फिचर राम्रो लाग्यो भन्दाखेरि यो चाहिँ ब्याट्री छैन यसमा, ब्याट्रीलेस हो। इफ मैले यो हातमा लाउँछु नि गाइज, मेरो खुनदेखि चल्छ क्या, सेलदेखि, मेरो जिउँदो मान्छेको हातबाट मात्रै चल्ने हो क्या। हेर्नु, टेक्नोलोजी कहाँबाट कहाँ पुगिसक्यो है। सो त्यही हो। अनि यो चाहिँ मैले अहिलेसम्म सम्हालेर राखेको छ। संभाल के रखा है फूल तेरा वो। जहिले पनि यो देख्यो भने उहाँको याद आउँछ, तर के गर्ने, अब जिन्दगीको गोरेटोमा त्यस्तै हुन्छ। कस्तो देखिरहेको छ गाइज, प्लिज कमेन्ट सेक्सनमा कमेन्ट्स गर्नु होला। अनि तपाईँहरूको पासाङ मोक्तान चाहिँ ब्याक भएको छ र रमाइलो गर्ने हो, let's go। अनि म तपाईँहरूलाई देखाउँछु कि मैले अस्तिदेखि मेरो घर, मेरो घर भनिरहेको थियो। सो त्यो घरको पनि आजबाट काम स्टार्ट भएको छ, किनकि हिजोसम्म त पूजा थियो कि गाइज, अनि त्यही भएर पूजामा भ्लग पनि गरेन कि। योपालि म कुकिङ डिपार्टमेन्ट थियो कि गाइज, अब मेमेहरूको टाइम टेबल भात हुन्छ नि त। सो त्यही हो। अब चाहिँ म निस्केको, तपाईँहरूलाई देखाउँछु कि मेरो घरमा के काम चल्दैछ भनेर है। सबैजनाको पछिको काम चाहिँ यस्तो हो क्या, कम्बलहरू सबै सुकाइदिनुपर्छ, अनि त्योपछि मिलाएर टक्क राख्नुपर्ने हुन्छ। आमाले पुरा टक्कै, ओ सरी, सरी, नट आमा है, यो काम चाहिँ मैले गरेको गाइज। यहाँ माथिको जति पनि क्लिनिङ डिपार्टमेन्ट छ नि, आज यो मैले गरेको, किनकि म फोनमा बोलिरहेको थिएँ, अनि त्योपछि ए के गरौँ के गरौँ भन्ने भयो, अनि त्योपछि मैले टक्क सब मिलाइदिएँ कि माथिको पनि। अहिले त्यो सबै रेडी हुँदैछ। अनि अहिले म तपाईँहरूलाई तल चाहिँ देखाउँछु कि हाम्रो घरको कतिवटा काम चल्दैछ। यहाँ ऊ पेम्पा पनि आएको छ, मैले देखाउनु त देखाएको थिएन अस्तिदेखिको। अनि यहाँ चाहिँ आएर उसले चाहिँ खाना बनाउँदैछ। हेलो गाइज भन। चोरियन पनि आइसकेको छ, कोरियनको सानो भाइ चोरियन। अनि यहाँ सागहरू धुलाउँदैछ। आज म, आमा अनि आङी चाहिँ बाहिर नै लन्च गर्ने हो, मेबी हामीहरू केएफसीहरू के के खाने हो। सो त्यही हो गाइज, घर चाहिँ म कहाँ बनाउनु लागेको छ भन्दाखेरि, घर भन्दाखेरि पनि it's a proper घर भन्दा पनि हुन्छ, दामी हुन्छ क्या। सो यहाँ चाहिँ हाम्रो मिस्त्री दाईहरू आएर काम गर्नु हुँदैछ। कति दिनमा कम्प्लिट हुन्छ?
ओ, थाहा छैन मेरो।
थाहा छैन मेरो अरे।
एक दिन हुन्छ, खतम हुन्छ, बस भयो।
सो गाइज, यो पनि हामीले यस्तो बनाएर चाहिँ यो वेस्ट भन्नु सक्दैन, अब यसमा फ्लावरहरू लगाउनु सक्छ, किन भन्दाखेरि माथि झन्डा चाहिँ यहाँ तल सिफ्ट हुँदाखेरि माथिबाट पुरा केही मैलाहरू पऱ्यो भने चाहिँ तल झन्डामै लाग्ने रहेछ कि। सो त्यही भएर मेमेले नगर्नु भयो। यहाँ चाहिँ हाम्रो किलर मिस्त्री हो नि त, फ्रेमहरू बन्दैछ। यो कामलाई के भन्छ, यो जो तपाईँहरूले काम गर्नुहुँदैछ?
टार्सको।
हँ?
टार्स।
टार्स, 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 टार्स होइन है, के भन्छ? टार के, ए, जे पनि भन्छ, भन्छ। ट्रसको काम है। यो चाहिँ गाइज ट्रसको काम चल्दैछ। यो फ्रेम चाहिँ योपालि यसो सिमेन्टको छत ढलाई टाइपको होइन, यो चाहिँ जस्ट पुरा ट्रसले बनिन्छ। यो पुरा एरिया जति पनि छ नि गाइज, यो पुरा डल्लै एरिया Not only there, त्यहाँबाट चाहिँ एन्ट्री हुन्छ, त्यहाँबाट चाहिँ मतलब दैलो राखेर यो पुरा एरिया मैले युज गर्नु लागेको छ। सो के हुन्छ कसो, अब कति धेरैजनामा अब हाम्रो घरमा यस्तो पूजाहरू चल्दाखेरि नि गाइज, ठुलो ठुलो गेस्टहरू घरमै चलाउनु पर्ने क्या। अनि बाहिर यता किचनको पनि बहुत जरुरी छ, प्लस बसेर भाँडा धुलाउने पनि बहुत जरुरी छ। सो त्यहीहरू बनाउनु लागेको छ। अनि कस्तो भएर कम्प्लिट हुन्छ त्यो पनि तपाईँहरूलाई देखाउँछु। तर गिभ मी सम टाइम, अहिले म घरको भ्लग नै छ कम्ती लिएर आउँदैछु, किनकि तपाईँहरूलाई थाहै छ अब पिकाको बिहा यताउता गर्दै। भान्जी, ए गाइज हेर्नु, अहिले आपा आमाहरूले फ्लावर्स ओडे दामी क्या। यहाँ हेर्नु है, योलाई कलर लगाएर सबै रेडी गरेको रहेछ। चट्ट परेर यो फ्लावर्सहरू कस्तो राम्रो भएको छ कि यो पिन्टुले भन्छ नि। सो त्यही हो अहिले घरको update. New scooty in the house, यो जोजोले आफ्नो स्कुटी ल्याएको छ। अनि अहिले स्कुटीको पनि प्रब्लम छैन अहिले, नभए त एउटा स्कुटीलाई पर्खिरहनु पर्थ्यो। सो अब हामी रेडी भइसक्यो, अब जानुपर्ने हुन्छ, ढिलो हुन्छ नभए। अब तपाईँहरूलाई निस्किँदाखेरि भेटौँ। बस टु बस जाने हो। आमामामा, आमा गर्मी हुँदैन तपाईँलाई? ए जाडै हुन्छ, स्वेटर नबोक्ने? गाइज यो कुर्ता चाहिँ मैले मनालीबाट ल्याइदिएको थिएँ आमालाई, जब म फर्स्ट टाइम मनाली गएको। खोइ यहाँ हेर्नु कस्तो राम्रो छ यो। यसको प्राइस आमा तपाईँ सोच्नु त कति होला? 5 रुपियाँ?
500।
नट 500, 1000।
होइन, आङीले 500 भन्थ्यो।
यसमा हेर्दाखेरि चाहिँ यो कस्तो बाक्लो मोटो वुलन हो जस्तो लाग्छ, तर मजाको छ क्या यो।
हल्का न।
हल्का गर्मीमा लाउनु सक्ने होला। सो ल let's go, ready? चलो चलो। ल गाइज अब हामीहरू निस्केको, म मेरो पर्स बोक्छु अनि त्यसपछि हामीहरू निस्केको है। अहिले एकछिनमा भेटौँ तपाईँहरू सबैजनालाई। अनि के किन्दो रहेछ त्यो पनि तपाईँहरू हेर्नु होला। I'm little bit confuse कि म के किनौँ के किनौँ गाइज है। अनि तपाईँहरू सबैजनाले भन्नुहुन्छ होला, आमामामा यत्रो घर भएर फेरि यिनीहरूको त पैसै खुजुली भएको होला है भन्ने गर्छ होला कति धेरैजनाले होइन। गाइज अब जति ठुलो घर बन्यो भने पनि परिवार ठुलो छ र समस्या चाहिँ घरवालालाई नै याद हुन्छ कि। सो त्यही भएर नै अब बाहिर भित्र किचन हुँदा हुँदा पनि बाहिर फेरि किन भन्नुहुन्छ होला। जतिजना लोकल तरिकाले ग्रोन अप भएको छ नि उहाँहरूलाई थाहा हुन्छ कि लोकल किचन चाहिँ किन, यस्तो किचन चाहिँ I don't like modern kitchen, just for like फेसिलिटीको लागि मात्रै। लोकल किचन बेस्ट, मोडर्न अनि लोकल किचनमा त्यही डिफ्रेन्स छ क्या। ल अब हामी निस्केको, बाई भान्जी। सो गाइज घरबाट निस्केर पनि फाइनली हामीहरू नक्सल आइपुगेर पनि बसमा पनि बसिरहेको छ है गाइज। आउने बित्तिकै ठिक्कै हामीलाई बस पाइहाल्यो। अनि हाम्रो चाहिँ रेगुलर बस जान्छ कि, तर खडा उभिएर जान्छ कति धेरैजना मान्छे होइन। अब पब्लिक बस हो त्यस्तो त गर्छ, तर म चाहिँ पैसा दिएपछि चाहिँ उभिएर चाहिँ जाने होइन है गाइज, चाहे जति पनि होस् पैसा दियो भने चाहिँ उभिएर जाने होइन। सो ठिकै हामीहरू आएको मात्रै बस पाइहाल्यो। यहाँ आमा र आङी यहाँ बसेको छ अनि म चाहिँ यहाँ बसेको छु। अब हामीहरू डाइरेक्ट सिलगढी नाम्ने हो, अनि तपाईँहरू डाइरेक्ट नामेर भेटौँ ल। अहिले त मजाले मान्छेहरू धेरै छ क्या। ए सिलगढी डल्लै बस छ, डल्लै बसको सवारी मजा आउँछ गाइज। किन भन्दाखेरि गाइज अब हामीहरू यसै प्राइभेट गाडी लगेर गयो भने जाममा फस्नै हो। अहिले सिलगढीको जाम यति धेरै छ कि फस्दै फस्छ। सो त्यही भएर पब्लिक गाडी नै ठिक छ क्या अहिले त, गयो आयो होइन। सो ल गाइज अहिले पुगेर भेटौँ मार्केट। गाइज अहिले ट्राफिक यस्तो छ सिलगढी आउनु कि हामीलाई पुग्दा पुग्दा फर्स्टमा भोक लागिहाल्यो। सबसे फर्स्ट आमा खाना खाइहालौँ ल। फर्स्ट पेट पूजा उसके बाद काम दूजा। गाइज पिकाको सिस्टम गरिहाल्यौँ हामी। यस्तो बेसी चाहिँ भोक लाग्यो कि बाटोमा आउँदा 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 कहीँ कहीँ भोक लाग्यो। फाइनली हामीहरू मार्केट आइपुगिसकेको छ। अब यहाँमा के हुन्छ हेर्नु होला। ल चलो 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 चलो, भिड आमामा। सेलीलाई यो गिफ्ट गर्नुपर्छ क्या। आमा, ओ आमा, 100 रुपियाँलाई खोजेर सेलीलाई गिफ्ट गर्नुपर्छ। भोलि बर्थडे होइन, 100 रुपियाँलाई लुगा। अँ त्यसलाई जेबी पुरा मनपर्छ गाइस, यहीँबाट किनेर पठाउ। ए यस्तो डलहरू त मलाई मनै पर्दैन। हजुर उयो के भन्छ मलाई त्यस्तो त्यसलाई गुडियाको फेब्रिकै मन पर्दैन। अँ त्यसलाई यो मनपर्छ, 200 रुपियाँमा यो लाने।
गरममा के ठन्डामा ठन्डामा लानु ल ल ल।
गरममा ओन्ली 200 रुपिस अरे। र आमा फास्टमा घुमौँ, उसको बाद जाँदाखेरि हेरौँ। ल हेर्दै जानु, हेर्दै हेर्दै आउनु।
मन परेको छ नि बादमा बादमा भनेर त्यतिकै हुन्छ।
जाउँ जाउँ जाउँ, यो मोजामै दिनुपर्छ ल। ए आपका ध्यान किधर है, नयाँ नयाँ माल इधर है अरे। वा यो ड्रेस कस्तो राम्रो है आमा, तपाईँ लगाउने पिकाको बिहामा यो पाका बिहोस हुन्छ। ए आमा जाउँ न त, अहिले खाना खाम, भोक लाग्यो, तपाईँ हेर्दै नबस्नु। मलाई गुडिया चाहिँ गाइज डोलहरू दिएपछि अलिकति यो मिनिसो अनि यस्तोहरूको सफ्ट टोयमा चाहिँ पर्छ क्या, त्यो यस्तोको त आँखा निस्केर जान्छ कहिले कहिले के हुन्छ। ल गाइस अब फर्स्ट खाना के खाम, किनकि यहाँमा मार्केटमा चाहिँ एउटा फेभरेट ठाउँ छ कि डिलिसियस भनेर, त्यहाँमा चाहिँ एकदम सस्तोमा पनि अनि मिठो पनि पाउँछ कि उयो डोसा इडली, इडली त पाउँदैन होला, डोसा बर्गर जे भी फास्ट फुड। अनि हामीहरू आज लन्च नखाने हजुर।
अस्ति हामी आउनु भएको त आज भिड रहेछ।
अन्त today is Christmas my mom, Christmas shopping is going on. यहाँ से त आउट हो, यहीँबाट सिधा जानुपर्ने छ। आमा तपाईँ के खानुहुने? हँ
जो मिठो हुन्छ त्यही खान्छ।
जाउँ न, जाउँ जाउँ जाउँ, अघि जाउँ त। दुईजनालाई लिएर हिँडेको हिँडेछु म। ल गाइज फाइनली हामीहरू चाहिँ फास्ट फुड ठाउँमा आइपुगिसकेको छ। दुईजना म्याडमले चाहिँ डोसा खानुहुने अरे। आमा यसमा तपाईँ यसमा राखेर खानु ल। दुईजना डोसा अनि लस्सी खाने अरे, अनि म चाहिँ मोमो ट्राई गर्दैछु। गाइज यो मोमो हो कि पकौडा मोमो हो? पकौडा मोमो त्यहाँदेखि ट्राई गर्नु त, एउटा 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 खानुहोस्, एक एक ट्राई कर लो।
चाहिन्छ नि त।
तातो होला यो, कस्तो ठिक हो? खाने तपाईँ दुईजना मगाइदिनु। हाँ लस्सी उधर। गुड। म चाहिँ मोमो त्यही मात्रै खाएर हुँदैन, भित्रको मसला पनि खानुपर्छ। कस्तो रहेछ आमा? आमा कस्तो रहेछ? त्यही हो। अनि अझै भयो, पुग्यो? पानी एक दे दो न भाइ, पानी। यहाँ गाइज यस्तो हुन्छ कि सपिङ गर्न आएपछि चाहिँ चुना चाहिँ यो खतरा तरिकाकोले लाग्छ क्या। अहिले भर्खर सपिङ मैले मर्निङ नै मात्रै आमालाई एकाउन्टबाट पैसा निकालेर दिएको थिएँ कि, फेरि त्यही भएर पैसाको पनि अलिक कमी भयो, तर ठिकै छ, पायो, ठिकै छ, केही छैन गाइज। आमालाई एकदमै धेरै घरको पर्दा मन परिरहेको थियो होइन, मन परेको रहेछ। सो त्यही भएर आउने बित्तिकै यहाँ मार्केटमा चाहिँ यहाँ दाइकोमा चाहिँ कलेक्सन यस्तो राम्रो राम्रो कि तपाईँहरू एक बार आयो भने पुरा एस्थेटिक चोइस नै एस्थेटिक क्या। तर मलाई बहुत मन पर्यो एभ्रिथिङ। सो आमाले एउटा पर्दा चोइस गरेछ, त्यो चाहिँ तपाईँलाई बाद पछि म घरमा गएर देखाउँछु। अनि घरमा गएर देखाउँछु भन्दाखेरि पछि लाउँदाखेरि देखाउँछु कि हामीले के लगायो होइन, के किन्यो भनेर। इफ तपाईँहरूलाई पनि राम्रो लागेको छ भने कमेन्ट सेक्सनमा जरुर कमेन्ट गर्नु होला। यो चाहिँ आमाको चोइस हुनेवाला छ। ए के अरे
कस्तो किन्यो भनेर बातमा हेर्नु।
होइन, यसै पनि गाइस किन्नुपर्ने थियो, यो दसैँ तिहारमा हामीले किनेको थिएन क्या केही पनि। सो त्यही भएर। अनि कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी।
अनि त गुगल पे चेक गर्दैछ क्या,
होइन, कहाँ गुगल पे चेक गर्छ?
गुगल पे अन गरेर राखिरहेको रहेछ।
होइन, लेटमा खुल्छ नि त, त्यही कारण अहिले।
ल ओके गाइज, अहिले एकछिनमा भेटौँ तपाईँहरूलाई। अहिले सपिङ चलिरहेछ। आनीहरूको लागि चाहिँ मैले प्यान्ट मात्रै किनिदिएँ, अहिले आनीलाई म चप्पल पनि किनिदिन्छु, because आनीको चप्पल चेन्ज गर्ने टाइम भएछ। अब म आनीलाई चप्पल किनिदिन्छु एउटा मार्केटदेखि। अनि आनीको पनि सपिङ छ, त्यही भएर अब एउटा कुसन कभर पनि हेर्दैछु गाइज।
भाइ कुसर कपडा देखाइदेऊ।
खोइ कसको लागि? ए आमा, हामीहरू पनि बस्ने होला हो क्या यो? तलको हो यो?
तल्लो माथि दुइटा हुन्छ।
राम्रो रहेछ त्यो पनि,
कलर छ यसमा।
तर के छ स्लिप बस्छ?
यसको कलर पनि पाइहाल्छ।
हाम्रो त यस्तो लग्यो भने त 15 र
बहुत लामो चाहिन्छ, त्यही भएर आमा छोड दो, ऐसे भी बहुत खर्चा कर चुका है आमा, छोड दो। सो गाइज यो चाहिँ कुसनको कभर रहेछ, अनि यो चाहिँ हेर्दैछौँ हामीले।
यो त अब माथिको लागि
राम्रो देख्यो है।
खोल्यो भने त
खोल्नु न यहाँबाट, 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 यहाँबाट खोल्नु। अङ्कलको यहाँमा चाहिँ कुसन कभर देखाउनु त, कुसन कहाँ?
हो, उहाँ छ, उहाँ राम्रो राम्रो छ, उहाँ गएर हेर्नु।
एस्थेटिक कुसन कभर्सहरू रहेछ।
सबसे ब्युटिफुल चाहिँ मलाई यो लाग्यो। झर्दैन यो, उयो हो नि त, एम्ब्रोइडरी स्टिच गरेको छ। स्टिच नगरेको भए चाहिँ झर्छ। यस्तो पनि कति सुन्दर है यो। ल गाइज, अब के किन्ने रहेछ हेरौँ।
यसको ले लो त्यो घरको सोफा।
यस्तो पर्दाहरू हेर्नु न कस्तो दामी दामी क्या। होइन, तपाईँले पुरा सस्तो दिने रहेछ भन्नु पनि सक्दैन, महँगै छ।
यहाँ सस्तो छ, महँगै छ, सस्तो कोही छैन।
होइन, तर लुगा चाहिँ एकदम राम्रो रहेछ क्या, महँगो प्राइसको अनुसार चाहिँ।
होइन, क्वालिटीको पर्छ नि दाम भाइ, के गर्ने भाइ, हामी पनि त ल्याएको दाम बेसीमा हालेर।
क्वालिटी। ल thank you, thank you. ल thank you नाना, तपाईँले पनि हाम्रो भ्लग हेरिदिनुमा धेरै धेरै धन्यवाद। ल जाउँ हामीहरू। ल हाम्रो प्याक करके राख्दो नेटहरू।
ओके।
ल गयो ल नाना, सपिङ गर्दै गर्नुहुन्छ। बाई गाइस। कस्तो राम्रो के यो ठाउँको म तपाईँहरूलाई देखाइ पनि दिन्छु। के हो यो ठाउँको नाम? राज टेक्सटाइल। आमाले आउने बित्तिकै, आमा तपाईँले कतिको सपिङ गर्यो भनिदिनु यहाँ गाइजहरूलाई।
कति गयो? धेरै गरेन?
कति त धेर भन्नु?
कम्ती बी कति 10,000?
क्यास मैले दिइरहेको छ आमा 15,000 रुपिस अनि 11,000 रुपियाँ भन्छ। आमा छोडिदिनु न यार, वो कुसन बादमै लिनु चाहिँ। आमाले के भन्नुहुँदैछ भन्दाखेरि गाइज न्यु इयर अरे, सो न्यु इयरमा आमा चेन्ज टु, आमाले घरको पुरा लुक्स चेन्ज गर्नु मन छ अरे। सो न्यु इयरमा न्यू पर्दा सब कुछ न्यू अरे। सो त्यही भएर ल आमाको चोइसमा नै मैले त्यो पर्दा लिएको गाइज। पछि हेर्नु तपाईँहरूलाई आमाको चोइस कस्तो लाग्यो भनेर। आमा होस्, अब आनीको लागि त्यो कोटहरू हेर्नु जाउँ, ज्याकेटहरू। ल गाइज आमाको सपिङ पनि भयो। अब आमालाई केही पाउँदैन, अब आमालाई भयो डन। आमाको कोठा पुग्यो। अब आनीको ल भाउजूलाई यस्तोहरूको राम्रो हुन्छ होला है। सोध्नु यो कति गर गाइज तपाईँहरूलाई यहाँ अहिले हामीहरू जहाँ आएको छ यहाँ चाहिँ सब सस्तो क्या। If like सेलहरू गर्नुको लागि चाहिँ लुगाहरू यहीँबाट पाउँछ। जाउँ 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 स्ट्रेट जाउँ, हामीलाई यो अरू चाहिँदैन। सब होलसेल मार्केट। सो के गाइज हामीले चाहिँ यस्तो सपिङ गरिसक्यो, यस्तो सपिङ गरिसक्यो र हामीले
अहिले हातमा त छैन।
यहाँ निम्स कलेक्सन र हाम्रो भाउजूहरूको लागि पनि हामीले अलिकति धेरै सामान पठाएको छौँ। सो तपाईँहरू इफ अरुणाचलदेखि वाच गर्नुहुन्छ भने जानु होला, चेकआउट गर्नु होला। अलिकति तातो तातो सक्सहरू हामीले पठाइरहेको छौँ होइन आमा? आमाले पठाइदिएको आफ्नो बुहारीको उयो दोकानको लागि।
हेरौँ अब कस्तो हुँदो रहेछ।
ल जाउँ भयो नि आगे। अझै एउटा क्यारी ब्याग माग्नु त, अझै एउटा प्लास्टिक दिनु त ब्रो। ओ अनि लिएर आउनु त त्यही प्लास्टिक, त्यसमा हाल्नुपर्छ। म आएको थियो सेलीको बर्थडेको सपिङको लागि, तर यहाँ आमा अनि मेरो आङीले मलाई चुना लगाएर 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 चुना, छिटो आऊ, छिटो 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 क्रस गर, चुना लगाएर लगाएर चुना बिक्री भइसक्यो। यहाँ हेर्नु न सबैको हातमा टप्ला टप्ले।
त्यहाँ हेरेँ जिन्सको ज्याकेट फेरि।
त्यहाँ होइन यता। अनि यहाँ तपाईँको सपिङ देखाउनुहोस्। आमाको आमा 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 जाउँ जाउँ जाउँ। Guys look at the mess. यति बेसी सपिङ भयो यार आज, राति पऱ्यो। आमा पापाले कल गरे अरे, के भन्नुहुँदै थियो?
रात पऱ्यो त गर्दै
रात पऱ्यो त गर्दै थियो। जाउँ जाउँ
सबै बाहिरबाट गर्नुपर्छ, भित्रको भयो।
ल जाउँ जाउँ जाउँ। Thank you guys. अब धोका खोइ यो मलाई यो वाला देखाउनुहोस् न। यसमा तपाईँको चोइसमा सबसे राम्रो कुन चाहिँ छ होला?
केटाको लागि, केटीको लागि?
केटीको लागि। यो त केटीको लागि नै होइन?
यसमै चाहियो तपाईँलाई?
हजुर
यसमा पनि छ त कि यसमै चाहिएको? यो यसमै चाहिएको।
हो, सुन होइन। हजुर
अब तपाईँले सिम्पल सिम्पल हेऱ्यो भने त योहरू सिम्पल छ हो। यो त अलिक अर्को छ, यो हेर्नुहोस्, यो पनि राम्रो छ।
होइन, अलिक नेपालीले लाउने होला है।
ए नेपाली लगाउनु लागि हो, हेर्नुहोस् न त।
मन पर्यो है।
अर्कै थियो, एउटा आइटम अर्कै थियो। अनि त्यो त यो प्लास्टिक सामान थियो। त्यसमा डिजाइन छ कि त्यसलाई छ तपाईँको। म त्यहाँ पोलमा अरू पनि भित्र हेर्नु, भित्र पनि छ पोलमा। पोलमा भित्र पनि छ डिजाइनहरू उता कुनामा पोलमा चाहिँ हेर्नु न, गएर हेर्नु, हेर्नु
धेरै सानो छ।
यस्तो सिम्पल लानुहोस्। यो यो पनि राम्रो छ।
आन्टीको छ एउटा?
यो देखाउनु त बहिनी।
आमा, यो पक्रिनुहोस्। Guys, I'm little bit confused कि म के लिएर जाउँ भनेर।
यो।
तर यो मन पर्यो नि आमा।
अरू चाहिँ डिजाइन भित्र छ टन्नै।
हेर्दै कस्तो मन पर्यो कि।
साइज
ठुलोमा कुन चाहिँ
अझै अलिकति अलिकति छ कोही यसो गिफ्ट दिनुको लागि क्या।
यस्तो टाइपमा त यति नै हो डिजाइन चाहिँ तपाईँको लागि।
कस्तो राम्रो देखियो।
अनि यस्तोमा चाहिँ आउनु छ, भित्र टन्नै छ।
यस्तोमा चाहिँ भक्कु छ।
तपाईँले भन्दा
यो यसमा देखाउ त बहिनी।
भित्र आउनु न।
यो मतलब सिल्भरमा चाहिँ यही नै हो है?
सिल्भरमा त यो सबै यो छ।
यो लगाइहाल्छ। यो नयाँ साइज हो कि म के
Gift is gift.
त्यो निकाल होइन, अनि यो टेम्पलको चाहिँ
यस्तो दामी कि। तर साँच्चै आमा यस्तै बेस्ट हो नि, होइन? भाउजूलाई बनाएको जस्तै रहेछ यो त नि। सेम।
ओके, एन्ड अर्को चाहिँ तपाईँको छ।
तपाईँलाई ब्याग पनि चाहियो अरे फेरि?
ब्याग ल्याउने हो भनेको थिएँ नि त।
ए होस् हौ आमा, त्यो ब्यागहरू यहीँ रात परिसक्यो। गाइस, बापरे बाप, मार्केट त नि एकबार घुमेपछि घुमे घुमे, तर मेन चाहिँ नि सपिङ गर्नु आएपछि चाहिँ मजा आउँछ क्या, त्यो हेरेर बस्नु चाहिँ मन पर्छ। अनि अहिले त जस्ट अब मेन चाहिँ अहिले माथिबाट सबैजना गर्मी, जाडो भएर चाहिँ यहाँ आउँछ नि त घुम्नुलाई, अनि त्यही भएर यस्तो ट्राफिक जाम हुन्छ क्या अहिले।
किन्दै हिँड्नुपर्छ।
मजा आयो आजको सपिङ। त्यो हो मार्केट भनेको त्यही हो। सो या गाइस, मैले चाहिँ सेलीको लागि गिफ्ट किनिसकेको छ र त्यो चाहिँ म भोलि तपाईँहरूलाई रिभिल गर्नेछु। अनि I know सेलीले त्यो देखेर म धेरै खुस हुन्छ भनेर। अनि त्यही मात्रै होइन, मैले अझै धेरै गिफ्टहरू पनि सोचिरहेको छ। सो या गाइस, आजको गिफ्ट सपिङ चाहिँ त्यस्तै भइसक्यो। गिफ्ट सपिङ गर्नु आएको, तर आमाहरूको नै बेसी सपिङ भइसक्यो। अनि I am so much happy that मैले मेरो आमाले जे सोचेको हुन्छ अनि मेरो फ्यामिली, मेरो आङीहरूले जे पनि सोचेको हुन्छ, मैले त्यो किनिदिनु सक्छु के। सो त्यो चाहिँ मलाई खुसी फिल हुन्छ र I hope तपाईँहरूलाई पनि आजको यो सपिङ मन पऱ्यो होला। Everyone is like doing shopping के, विन्टर सपिङ यस्तो बबाल चलिरहेछ। र मैले पनि एक दुईवटा सामान भाउजूको स्टोरको लागि पठाएको छु, तपाईँले गएर चेक गर्नु सक्नुहुन्छ भाउजूको स्टोरमा, होइन? हाम्रो भाउजूले देखाएपछि किन्नुहोस् ल, त्यो मैले पठाएको नि। अहिले चाहिँ हामीहरू फुटवेयरको लागि आएको छौँ, बिकज मेरो आनीले यो चप्पल जिन्दगीमा छोडेन, कम्फर्ट अरे, होइन? सो त्यही भएर आनीको लागि एउटा चप्पल, इनके लिए एक चप्पल फ्ल्याटमा। यस्तोवाला लगाने आनी कि कस्तोवाला लगाने तपाईँ भन्नु?
साइज हेर्नु त।
साइज देखाउनु।
सानो छ मेरो खुट्टै।
यस्तो मोजा नखोल्नु।
लगाउनु राम्रो।
यो लगाउँदै यो हेर्छु ल म।
लगाउनु, लगाउनु।
जो हेर्नु मन छ त्यस्तै हेर्नु।
कलर छ ल आन्टी त्यसमा।
मोजा खुलेर हुन्छ, उता त मोजा लाउँदैन नि मैले।
मोजा अलिक टाइट गर्नु न।
राम्रो हुन्छ यस्तो, सजिलो हुन्छ।
देख्नु पर्दैन यो देख्नु। ठिक छ?
देख्दैन।
टाइट छ। ये और कौन सा कलर में इसमें? ये दिखाओ। ल, हाल्नु त। ठिक भयो?
ठिकै छ यो।
कुन चाहिँ सुन्दर लाग्यो? ट्राई गर्नु, त्यही। यो ट्राई गर्नु।
यो चाहिँ सानो भयो यो त।
यो सानो छ।
यो ट्राई गर्नु। और कौन सा है अभी थोड़ा फ्लैट में?
यो त
यस्तोमा छ।
खै दिखाउनु त त्यो। लगाउनु त अनि। यो त ठुलो भयो।
सानो दिइहाल्छु बाबा।
सानो दिइहाल्छु।
हेर्नुहोस् त यो ल।
खै?
यो कालोमा?
कालोमा।
खै कालोको फेब्रिक हेर्छु म। कालो चप्पलहरू चाहिँ अलिक कालो कालै हुनुपर्छ।
ब्ल्याक दियो होइन?
कि कुन चाहिँ आनी भन्नु, तपाईँलाई कुन चाहिँ कलर मनपर्छ? ब्ल्याकै राम्रो हुन्छ हौ, चप्पलहरू त जेमा पनि सुहाउँछ। ब्ल्याक नै त उयो ब्राउनमा भयो भने पनि हुन्छ।
कुन चाहिँ ब्राउन?
ब्राउन। हाम्रो आनीको लागि चाहिँ यो कुन चाहिँ वाला गर्यो हामीले?
यो डिजाइन हेर्नु त।
ए, यो वाला पर्दैन।
त्यस्तै त्यही वाला डिजाइन।
त्यो सेम सेम।
सेम ल देखाउनु।
यस्तो वाला चप्पल एउटा सेलेक्ट गरिदियो। त्यस्तो वाला पम्प सु नै एउटा।
होइन अनि त्यस्तो त ठिकै छ नि। खै देखाउनु त। हरे राम हरे राम हरे। खै अभि
फक फक किन्दैन।
ल।
खै लाग्नु त।
घुमेर आउनु न, के हुन्छ।
बजार पुरा।
घुमेर आउनु।
हेर्नुहोस् त उठेर।
तपाईँको साइज 5 नम्बर।
लाग्यो खुट्टामा?
35 नम्बर निकाल्नु।
35 ठुलो हुन्छ तपाईँको।
34, 35 निकाल्नुहोस्।
35, यो टाइट भयो।
खोलिन्छ पम्सु होइन?
वो कहाँ खोलिन्छ? तपाईँले भनेर हुन्छ कि खोलिन्छ सबै?
खोलिँदैन यो त यति।
खोल्यो भने त।
होइन होइन, वो क्रीम कलर में दिखाओ तो। ये ब्लैक से तो वही अच्छा लग रहा है, व्हाइट वाला।
बोल रहा था पहिले।
खोल्यो भने पछाडि उयो कागज हालेर हुन्छ। पछाडि कागज हालेर।
राम्रो लाग्यो?
यो ठिक छ।
खै दिखानु त यो।
ल, ठिकै छ यो।
त्यो कलर।
खै उठाउनु त, उठाउनु त, खोल्नु त यो। क्वालिटी हेरौँ।
राम्रो छ कलर।
सेतो राम्रो लाग्यो। सो गाइज, मैले यो दुइटा चप्ली पनि आनीलाई किनिदिइसकेको छ। अब भयो, अब भाइलाई त भोलि पर्सि कहिले, अब भोलि पायो भने पायो, न त अब let's go direct home guys. यति बेसी सपिङ भयो आज हाम्रो, तर मजा आयो नि। अब सबै सोचेको कुराहरू भयो कि भएन भन्नु?
भयो नि, मेरो त एउटा सोचेको कहिले भयो।
के?
त्यो कुसनको कभर चाहिँ।
भगवान्, आमालाई जति कभर दियो भने पनि हुँदैन। अब पछि आमा, next month, okay, next month. आमाले चाहिँ भन्छ कि न्यु इयरमा पुरा घरको पर्दा सर्दा सबै चेन्ज। तपाईँ प्यान्ट पनि मारिदिनु ल।
सकेको होइन, त्यो त टक्क गरेर मारिदिन्छु।
ओके गाइज, बाई। अब घर पुगेर भेटौँ। Guys, look at the shopping. दुईजनाको सपिङ यति बेसी, बाप रे बाप।
धेरै भयो।
अँधेरो गाइस, बिहान आएको है हामीहरू होइन, ए बेलुका भइसक्यो। मेरी क्रिसमसको लाइटहरू बलिसक्यो। अब हामीहरू गाडीलाई पर्खेको। गाइस, हाम्रो अटोमा जाम भनेको होइन, तर बहुत टाढो छ नि त, फेरि उनीहरूलाई आउने जाने उनीहरू झिझो गर्छ कि। यहाँबाट बरुभन्दा नक्सलसम्म बसमै जाउँ कि, आफ्नो आफ्नो सामान बोक्ने हो अनि नक्सल जाने हो। नक्सल पुगेर भेटौँ। सो गाइस, म फाइनली घर आइपुगिसक्यो एन्ड it's almost 8 र म अब भ्लग एडिट गर्छु र अपलोड गर्छु अहिले ठाउँको ठाउँ। So stay tuned for tomorrow vlog. भोलि चाहिँ हो सेलीको birthday and yeah guys, I am super excited है सेलीको बर्थडे सरप्राइज, सेलीको बर्थडेको लागि। अनि तपाईँहरूले हेर्नु होला मैले सेलीको बर्थडेमा के गिफ्ट दिनु लागेको छ। I'm super excited. यस्तो दामी गिफ्ट ल्याएको छु कि मैले, यस्तो दामी गिफ्ट ल्याएको छ, त्यो भोलिको भ्लगमा तपाईँहरूलाई थाहा पाउँछ। So okay guys, bye, till then watch my vlog. माया गर्नु, सब्सक्राइब गर्नु। Bye guys.